सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू हो, हामीहरू अहिले 21औं शताब्दीको डिजिटल युगमा आइपुग्दा पनि हामीहरू पुरानै रूढिवादी परम्परालाई आत्मसात गर्दै आइरहेका छौँ र बुर्जुवा प्रणालीलाई पहिलो प्राथमिकता दिइरहेका छौँ र भौतिकवादी पद्धतिलाई दोस्रो प्राथमिकता दिइरहेका छौँ। यो समाजमा जबसम्म सम्पूर्ण मानवहरूको एउटा सोच हुँदैन, एउटा विचार हुँदैन, एउटा हेर्ने दृष्टिकोण हुँदैन, तबसम्म यो समाजमा मानवले कहिले पनि मुक्ति पाउन सक्दैन। कारणवश तँ सानो म ठुलो, तँ धनी म गरिब, फलानु यस्तो ढकानो उस्तो, त्यो हिन्दू म इसाई, त्यो मुसलमान, त्यो सिख इत्यादि धर्म, त्यो काङ्ग्रेस म एमाले, ऊ माओवादी, ऊ राजावादी, ऊ स्वतन्त्र इत्यादि यी सबै चिजले चाहिँ मानव जातिलाई अल्गाएको छ, मानव जातिलाई टुक्राएको छ, फुटाएको छ। त्यसैले गर्दा मानव जाति कमजोर भएको छ। मानव जातिले मानवलाई मिल्नुपर्ने हक हित अधिकारबाट वञ्चित भएको छ। त्यसको केवल एउटा मात्रै कारण छ, एकता नहुनुको कारणले नेपाली जनताले दुःख पाएका छन्। यो कलियुग हो, यो कलमको युग हो। यो कलमको युगमा जनजाति, दलित, मजदुर वर्ग, सम्पूर्ण पिछडे बिछिडेका वर्गहरूको हकहित अधिकार यो कलमद्वारा वञ्चित बनाइएको छ। यो कलियुग हो। कलियुगमा कानुन, प्रशासन, सरकार सम्पूर्ण तिनी दलाल, पुँजीपति, सामन्तीहरूको हक हित र अधिकार र सुरक्षाको लागि बनाइएको हुन्छ। यसलाई कलियुग भनिन्छ। कलियुगमा।